उहाँहरूको 100मा हामीभन्दा पहिला उहाँहरू आउनुपर्ने हो, सम्बन्धित निकायमा उहाँहरू पुग्नुपर्ने हो। तर उहाँहरूलाई चाहिँ के छ, पैसा कमाउनको मात्रै ध्यान रहेछ। उहाँहरू अहिलेसम्म पनि आउनु भएको छैन कोही पनि। मैले यहाँ हामी चालकहरू मात्रै देखेको छौँ, हामी राइडरहरू मात्रै देखेको छौँ। उहाँहरू चाहिँ यहाँ नआएकोले हामी सबै फ्रस्ट्रेसनमा पनि छौँ। सायद यो फ्रस्ट्रेसनले अस्तिको आन्दोलनभन्दा चर्को आन्दोलन हुन पनि सक्ला कि उहाँहरूले के सोच्नुहुन्छ भन्दा हामीलाई चाहिँ कसैले केही बिगार्न सक्दैन भनेर सोच्नुहुन्छ कि हुनसक्छ। अब पछि गएर यो चर्केर गएर उहाँहरूको अफिस आएको लागि पनि हुनसक्ला, जे पनि हुनसक्ला। किनभने उहाँहरूले त हामीलाई लुट्नु भएको छ नि त। हाम्रो मानस पटलमा चाहिँ त्यही छिरेको छ कि उहाँहरू लुट्न मात्रै बस्नुभयो, हाम्रो लागि उहाँहरूले केही पनि गर्नु हुँदैन। उहाँहरू सायद आउनु पनि हुँदैन होला मेरो विचारमा।
हाम्रो राइडिङ एप्लिकेसन छ, वेबसाइट छ होइन, त्यो उहाँहरू पनि कमाउनुको कारण तपाईँहरूकै कारणले त हो होइन?
हजुर। हाम्रो श्रमले गर्दा उहाँहरूको अफिस चलिरहेको छ होइन, तर उहाँहरूले त्यो नबुझ्नु भयो कि एकजना मर्छ यत्रोजना छँदैछ भनेर छोडिदिनु भयो कि होइन। अब यो मेन प्रब्लम चाहिँ मलाई हामी राइडर।